Hello guys and family, this is me Organ Rai from Damak है। म चाहिँ अहिले युट्युबमा नयाँ नयाँ छु है। म अब नयाँ नयाँ भ्लगहरू बनाएर तपाईँहरूमाझ आउनेछु। मलाई अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। अनि तपाईँहरूलाई आजको चाहिँ यो सेकेन्ड फेजको लकडाउनको दिन चाहिँ म आज तपाईँहरूलाई म उर्लाबारीसम्मको मेरो भिडियो भ्लगहरू म देखाउनेछु तपाईँलाई है। त्यतिन्जेलसम्मको मलाई साथ दिनुहोस्, हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस्। Okay, bye bye. म चाहिँ अब दमक बजारदेखि ठ्याक्क दमक चोक मेन हाइवे आइपुगेँ है। यो हाइवेलाई चाहिँ महेन्द्र हाइवे, महेन्द्र राजमार्ग भन्छ। यहाँबाट चाहिँ तपाईँको उर्लाबारी भनेको 5 किलोमिटर पर्छ। अब यो तपाईँको जुन देखिराख्नु भएको छ पुल, यो चाहिँ आकाशे पुल है। यो चाहिँ केपी सरकारको पालोमा आएको। अहिले लकडाउन नहुँदाखेरि हेर्नुहोस् हाइवेमा कति खुल्ला छ बाटो। लकडाउन नहुँदाखेरि भनेको यहाँनिरको यस्तो ताती हुन्छ, बाटो एकदम जाम। यहीँनिर साइकल, सिटी सबै एभ्रिथिङ है। अहिले बाटो एकदम खुल्ला छ यहाँनिर। अब हाम्रो यात्रालाई पनि कन्टिन्यू गरौँ है। यो देब्रे, यो सरी, यो मेरो दाहिने हातपट्टि देखेको माथिल्लोपट्टिको चाहिँ यो चाहिँ गोर्खा डिपार्टमेन्ट हो। दमक बजार ठुलो त छ, तर के गर्नु गाइज, अहिलेसम्म त्यस्तो ठुल्ठुलो भाटभटेनीहरू आउनु सकेको छैन है। एउटा गोर्खा डिपार्टमेन्ट मात्रै आएको छ। यो दमकमा आएको भनेको लगभग धेर भन्नाले नि कति वर्ष भयो, लगभग 10 वर्ष जति चाहिँ भयो होला। अनि यो जुन देखिएको छ यो चाहिँ एसियन हाइवे है। यो चाहिँ अब 8 लेनको हुँदैछ र भोलि पर्सि तपाईँहरूले 8 लेनको पनि फुल भिडियो भ्लगसहित तपाईँलाई म पस्किने प्रयास गर्नेछु है गाइज। ल अब चाहिँ हाम्रो जर्नीलाई कन्टिन्यू गरौँ उर्लाबारीसम्म। अब चाहिँ म झापा र मोरङ छुट्याउने यो सिमानाको एउटा पुल आयो। यो पुलको नाम चाहिँ मावा पुल हो। यो पुल वारी चाहिँ झापा, यो पुल पारी चाहिँ उर्लाबारी अब आयो मोरङको। यसै क्रममा म उर्लाबारी आइपुग्न आँटेँ।
म दमकदेखि, म यहीँ उर्लाबारी फर्किहाल्छु। म एकजना मान्छे भेट्नुपर्ने छ कि, मान्छे नभेटी नहुने, फर्किहाल्छु म एकछिन, त्यहाँ आएको छ अरे कि। ल
यति भनेपछि जस म यहाँबाट जानु पाएँ होइन। कति त आफ्नो हाकिमहरूलाई, आफूभन्दा सिनियरहरूलाई जब गरेको जस्तो देखाउनको लागि होला होल्ड गरेर राखिदिने है। तर मैले चाहिँ मेरो पर्सनल काम छ भनेर चाहिँ मलाई जानु दिनुभयो, त्यसमै ग्रेट लाग्यो, thanks है। किनकि म त्यत्तिकै निस्केको होइन, म मेरो कामले निस्केको थिएँ। उर्लाबारी पनि आइपुगिहालेँ अब है।
अहिले आइपुगेर म मेरो साथी भेट्छु र साथी भेटिसकेर म जान्छु। र मेरो पर्सनल त्यहाँ लेनदेनको कुरो थियो र म चाहिँ भेट्नु गएको हो होइन। अनि त्यो कुराहरू चाहिँ मैले अब भिडियो खिचिनँ, के त्यो कुराहरू चाहिँ किन सेयर गर्नु भनेर। मेरो मुख्य उद्देश्य भन्ने चाहिँ जस्तो यो हाम्रो झापामा चाहिँ लकडाउनको डे 8 को भिडियो यो मैले होइन अब एडिट गर्नुपर्ने रहेछ, अलिकति लङ भयो र त्यही भएर मैले एडिटको लागि अलिकति समय निकाल्न सकिनँ। मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा thank you है।